हेलो सम्पूर्णलाई नमस्कार। आज हामी चाहिँ जुन हिजोको चाहिँ 2 देखि 3 वर्षको बच्चाको चाहिँ बलात्कार भयो भन्ने खबर चाहिँ गरिसकेपछि, जानकारी भइसकेपछि र अहिले चाहिँ हामी हिजो रातिको मेडिकल रिपोर्टदेखि लिएर अन्य कुराहरू चाहिँ सबै एकजुट गराएर चाहिँ आज हामी जुन घटनाको चाहिँ यो पछाडिको दृश्य यहाँ देख्न सकिन्छ। यो चाहिँ स्थलगत जुन रूपमा चाहिँ घटना घटेको थियो, यो चाहिँ बस्ने ठाउँहरू हो उहाँहरूको चाहिँ। यहाँ चाहिँ धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भन्ने र यहाँ सङ्घ सङ्गठनका व्यक्तिहरू पनि आउनु भएको छ। यतिखेर चाहिँ आज हामी घटनाको स्थलगत रूपमा चाहिँ उहाँहरूसँग पनि हामी अलिकति केही जानकारी लिनेछौँ र यहाँको जुन नेपाली नागरिक र जुन बङ्गाली नागरिकहरू चाहिँ यो बस्ने यो टहरा हो, यो बस्ती चाहिँ यो एरियामा चाहिँ उहाँहरू बस्नुहुन्छ भने यसको बारेमा चाहिँ पूर्ण रूपमा चाहिँ फेरि पनि हामी जानकारी दिनेछौँ र योभन्दा पछिको भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला। हेर्नुहोस् त।
उठ्नु हजुर, आउनु म्याडम, हजुर पनि आउनु, आउनु सबैजना।
सबभन्दा बुवा मम्मीले यहाँको सबभन्दा यहाँको हात हो। यहाँले आवाज उठाउनु भने हामीले पनि पछाडिबाट सपोर्ट दिन सक्छौँ। अब यहाँले केही गर्नुपर्ने हाम्रो पनि त्यो छैन है।
कसैलाई यो ग्रुपमा नेपालीहरूमा कसैले केही बाहिरको मान्छेले केही गर्छ भने सबैले एकजुट हुने हो। त्यो खालि रिसाउने, झगडा गर्ने, आपसमा जे जसो भए पनि बाहिरको लागि चाहिँ एक हुनुपर्छ।
भोलिमा हामी पनि छोरी मान्छे, हाम्रोमा पनि आइपर्ने कुरा हो नि
तपाईँहरूलाई पनि
त्यही भएर
त।
अप्ठ्यारो छ नि, तपाईँहरूलाई पनि सेफ्टी छैन नि।
तपाईँ छोरी मान्छे जो छ नि यहाँ यस्तो ठाउँमा नबसिदिनु।
जब यो बच्चाले दुध खाने बच्चाले सेफ्टी छैन,
एक त तपाईँहरू यो एरिया ठाउँमा बस्नुहुन्छ भनेपछि होइन, अलिकति सेफ्टी भएर बस्नुहोस् होइन, किनभने यस्तो रुममा बस्नुभन्दा पनि सबै नेपालीहरू
पनि आफ्नो बाल बच्चालाई चाहिँ हेर्ने हेर विचार गर्नु के, आफ्नो बाल बच्चाको उ गर्नु
यो एरियामा राम्रै घरमा पनि 5-6 हजारमा राम्रै घर मिल्छ होइन,
एकजुट हुनु न। 6000 राखौँ, 7000 राखौँ भन्यो भने 7000 रुमको भाडा तिर्न सकिन्छ नि त। यो एरियामा बस्नु अब यो एक लात्ते हान्यो भने भित्रको मान्छे मर्ने हो।
सकिन्छ।
यो सबै नेपालीहरू एकजुट भएर सब रुमहरू खाली गरिदेऊ।
अब यहाँनिर के हुन्छ बढी जसो लेबर काम गर्नेवाला हुन्छन्, उनीहरूलाई केही थाहा हुँदैन, न पढे लेखेको हुन्छ न कुनै केही देखेको हुन्छ। अब तपाईँहरू त सबै मलाई लाग्छ पढे लेखेको हो। अब यो भाडा कम गर्नलाई पैसा त्यो त्यति बचाएर पनि केही बच्दैन, अरू चिजमा खर्च हुन्छ होइन। अलिकता आफू सेफ्टी
निकाले पनि के भयो, एडभान्स 2500 लिइसक्यो।
यसो हुन्छ, यो भाडाको घर यो आफूहरूले पनि सक्षम हुनु पर्यो। अब सानो बच्चालाई त्यो एक्लै छोडेर आफूहरू काम गर्नु नि भएन, कोही न कोही गार्जेनसँग त छोड्नु पर्यो नि त।
सक्षम हुनु पर्यो।
अब हामीहरू काममा जान्छौँ, बच्चा भित्र खेल्छ भनेर त्यो लापरवाही पनि आफूले गर्नु भएन।
अनि
अहिले त गर्मीको
यहाँ अब 10-12 फ्यामिली हुनुहुन्छ तपाईँ भनेपछि
धेरै जसो लापरवाही भइरहेछ क्या
अब त्यो 2-2.5 वर्षको बच्चालाई यहाँ रुममा एक्लै छोड्ने,
10-12 फ्यामिलीमा एकजना कोही दुईजना एकजना गार्जियन भएर सबैको बच्चा हेर्ने काम गर होइन, एक दिन दोस्रो दिन अर्कोले गर्छ, त्यो
हजुर।
त्यो पैसालाई मात्र प्यारो नमान्ने गर, बालबच्चाहरूलाई नि प्यारो मान्ने गर।
मिलाएर जानु पर्यो होइन। हो, अब पैसा सानो
मेन भनेको
कतिनामा बच्चा
बच्चालाई।
भविष्य के हो?
बच्ची केही भएन तलमाथि भयो भने त अनि बामा बाँचेको के सार भयो त।
अब त्यो 2-2.5 वर्षको बच्चालाई यहाँ ताला लगाएर यहाँ रुममा कोट्याएर आफू काममा जान्छौ।
अहिले त ठिकै।